हेलो नमस्कार सम्पूर्ण साथीहरूलाई अनि जय नेपाल जय फुटबल। भोलि फेब्रुअरी 3 देखि चाहिँ बङ्गलादेशमा जारी अन्डर 20 महिला साफ च्याम्पियनसिपमा चाहिँ नेपाल पनि भिड्दैछ, जसमा चारवटा देशले प्रतिस्पर्धा गर्दैछन्। अब होस्ट कन्ट्री बङ्गलादेश, इन्डिया, नेपाल अनि भुटान। अब हाम्रो नेपालको चाहिँ अब गेम हुनुभन्दा अगाडि नै त्यो कोचहरूले नै एकदम जितिन्छ, हामी कन्फिडेन्ट छौँ, हामीले राम्रो खेलेका छौँ भन्छन् क्या। हाम्रो नेपालको एउटा सिस्टमै छैन। किन सिस्टम छैन भन्दाखेरि कुनै पनि प्रतियोगिता हुनुभन्दा अगाडि 1 महिने 2 महिने बन्द प्रशिक्षण गरिन्छ अनि खेलाडीलाई उहाँ राखे पठाइन्छ। अब जस्तो त्यो हिसाबले त इन्डियाको अनि बङ्गलादेशको खेलाडीलाई हेरौँ त, तिनीहरूले यो गेमको लागि भनेर 1 वर्ष 2 वर्ष अगाडिदेखि नै रेडी भएर उनीहरू गेम खेलिसकेका छन्। इन्डियाको कुरा गर्नु पर्दाखेरि अन्डर 17 वर्ल्ड कप खेलेकै टिमको लगभग 12-11 जना मध्येमा 6-7 जना खेलाडी छन्। अब त्यस्तो कम्पिटिसनमा पठाइरहेको छ अहिलेदेखि। अब हाम्रा प्रशिक्षक यामबहादुर गुरुङले चाहिँ हामी जित्छौँ, हामी कन्फिडेन्ट छौँ भनेर धाक लगाइसके। लगाउनु पर्दैन। हामीले भन्दै सुन्दै आएको कुरा चाहिँ के छ भन्दा नेपाली खेलाडीले गेम नजिते नि मन जिते है भनेर भनिन्थ्यो, तर त्यस्तो भन्ने दिन नआओस् भन्न त लाग्छ, तर सत्य अलि तितै हुन्छ। नेपालले बङ्गलादेश र इन्डिया जस्तो टिमलाई जित्नलाई अलिक गाह्रै पर्छ। जित्न त जितेको छ कुनै बेला, तर यो बेला अन्डर 20मा अलिक गाह्रै छ, किनकि हाम्रो जम्मा 3 जना खेलाडी छन् राष्ट्रिय टिमबाट खेल्ने, प्रीति राई, अमिषा कार्की अनि अर्को खोइ कुन एकजना खेलाडी छन्, 3 जना मात्रै छन्। तर उहाँ 11 जनामा 6-7 जना खेलाडी राष्ट्रिय टिमबाट खेलिसकेका खेलाडी छन्। भनेपछि त्यसरी सरसर्ती हेर्दाखेरि हाम्रो नेपालले जित्ने भनेको भुटानलाई मात्रै हो, पनि गाह्रै छ। भुटानको नि अहिले कोचहरू यति राम्रो राम्रो कोरियाबाट, साउथ कोरियाको, जापानको कोचहरू ल्याएको छ क्या। फुटबलमा लगानी छैन, केही छैन, लिग गेम छैन, जम्मा गेम हुनुपर्ने बेलामा त्यो 1 महिना 2 महिना बन्द प्रशिक्षण राखेर पठाइन्छ खेलाडीलाई। अनि कहाँ अब हारभन्दा अरू केही छ त? छैन नि त। कहिले सुध्रने हो क्या यो एन्फा भन्ने?